मलाई यार लास्ट रिस उठ्यो यार, निशान भट्टराई मेरो लागि हुन पर्यो नेपाल आइडल। बुद्ध लामा भएर मलाई रिस उठिसक्यो। बुद्ध लामा मलाई रिस उठ्यो यार। निशान भट्टराई नभए पनि
फेरि आउनु
प्रताप दास चाहिँ हुन पर्ने नेपाल आइडल। सागर आले जस्तो मान्छेलाई चाहिँ आउट गरेर नेपाल आइडलमा यो सबै कुरा जजहरूको पनि कमजोरी हो। रिस लौडा केटा फेरि मलाई आज रिस उठिरहेको छ यहाँ। आज काट्छु मान्छे।
त्यस्तो नगर्ने केटा, कम्प्युटर नफुटार्ने यार यसरी। ओइ कम्प्युटर नफुटार्नु है, ओइ महापाको लाइन पनि छुट्याएन, त्यसो नफुटार्नु है। ओइ त्यसो नगर्ने है साने, त्यसो नगर।
सब भइसक्यो अब।
यो बाटो
करेन्ट लाग्ला, करेन्ट लाग्ला,
करेन्ट लाग्ला, यसले सबै हानेर यत्रो हजारको कम्प्युटर सबै फुटाइदियो यार यसले।
अझ नि भएको छैन
अनि मैले एक महिना पनि भएन, 1200 तिरेर ल्याएन।
होइन, त्यो नि बाँकी छ नि त उता पनि।
खत्तम गर्यो त्यसले यार, त्यत्रो त्यत्रो हजारको कम्प्युटर यार सबै
पुरै ओरिजिनल एचपी लिएर आएछ।
खत्तम गर्यो त। त्यत्रो कम्प्युटर यार आमा त। अब त्यो पैसा तिमीले तिर्नुपर्छ है।
कसलाई चाहियो भने अब
हामी चाहिँ लु बुद्धको लागि गरेको, तँ चाहिँ मिसनको लागि भन्ने। त्यसो भए टेररिस्ट गरे पोख्यो।
तिमीहरूले मात्रै हान्ने के मायाले मैले चाहिँ हान्नु नपाउने? यसलाई पनि हान्ने हो।
बुद्ध लामा जित्यो। बुद्ध लामाले त्यो उपलक्ष्यमा त्यो कम्प्युटरमा हाल्यो मैले। बुद्ध लामाले जितेको उपलक्ष्यमा कम्प्युटर
निशानले जित्न पऱ्यो नि बुद्ध लामाले सब कम्प्युटर सम्प्युटर ड्याङ डुङ फुटाइदिएको सब।
बुद्ध लामा बुद्ध लामाले जित्यो।
हेर मोबाइल बिजाएर आइफोन आइफोन।
आइफोन पनि त्यो भोलि चल्छ।
कुन खोइ यो हो। अर्कैको
ल्याउने आउनु।
ओ मा के अन्त फुटाउने अन्त
ल ल।
हान्ने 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 आइफोन ठोक। यो सब जजहरूको कमजोरी हो, किनकि बुद्ध लामालाई पहिल्यै थाहा पर्ने मान्छे थियो, नेपाल आइडल हुन लागेको सागर आले थियो।
कहाँ गयो मेरै?
त्यही भएर चाहिँ रिस उठेर आज यो कार्यक्रम हालेर चाहिँ हामीले यो
बुद्ध लामा, बुद्ध लामा,
कम्प्युटर यत्रो महँगोको आमा बर्बादै भयो।
बुद्ध लामाले जितेको जितेन के हो?
ल
अब
हारिसक्यो त।
आइसक्यो नि, आइसक्यो।
बुद्ध लामा।
स्टप गर्नु कसरी? स्टप गर्नु अब जोइन होइन।